नमस्कार। अहिले म यहाँहरूलाई यो गलकोट नगरपालिकाको वार्ड नम्बर 6 लगायत आसपासका क्षेत्रहरूको यो ड्रोनबाट लिएको भिडियो देखाउन गइरहेको छु। यो गलकोटको मजुवा फाँटो, त्यहाँ गलकोटमा अहिले नगरपालिकाको प्रशासकीय भवन बन्दै गरेको पनि देखिएको छ, अहिले बिस्तारै ढाकियो। र यो वार्ड नम्बर 6 को चरौदी, यता वारीको जामुन डाँडा, पारी चरौदी र त्यो चरौदीको माथि भुजुङ्गे कायसा हुँदै भुजुङ्गे जाने बाटो, त्यो अमरभूमिसम्म जोड्ने बाटो देखिएको छ। यो सुन्दर चरौदी गाउँ को दृश्य यो ड्रोन भिडियोमा देखिएको छ। यो वार्ड नम्बर 6 को वार्ड कार्यालय पनि यहाँ देखिएको छ। त्यस्तै माथि पार्वती मावि, यो हामीले अध्ययन गरेको पढेको विद्यालय हो पार्वती मावि। अहिले यो पार्वती मावि चरौदी देखिएको छ। यो माथिको अहिले यो बस्तीमाथि वन देखिएको छ, उर्लेनी सामुदायिक वन। र यो सुन्दर बस्ती यो गलकोट नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत चरौदी गाउँको यो सामाजिक सञ्जालमा मैले यो भिडियो भेटाएको हुँ, त्यहाँबाट साभार गरेको हुँ है। यो सुन्दर यो डाँडा र यो सुन्दर दृश्य देखिएको छ। यो ढुङ्गै ढुङ्गाका अधिकांश यहाँ घर गोठहरू स्लेट ढुङ्गाबाट बनेका छन् है। त्यही भएर यो एउटा स्टोन भिलेजको रूपमा पनि यसलाई हेर्न सकिन्छ। यो फेरि यता माथिबाट तलतिर अर्कोतिर फर्काएर खिचिएको भिडियो हो यो। अहिले तलतिर मजुवा फाँटतिर बिस्तारै दृश्य हेर्न सकिन्छ। यी पुरै ढुङ्गै ढुङ्गाका घरहरू छन्। यस्तो छ। यहाँ मान्छेहरू हिँडेको पनि यो ड्रोनको सहायताले खिचिएको भिडियो हो, देखिएको छ है। यो घर हाम्रो मेरै पूर्व विद्यार्थी यामबहादुर खत्री भाइको घर हो है। उनी एकदमै उनले नै खिचेको हुनसक्छ यो भिडियो। सुन्दर भिडियो छ यो। यो डाँडा घर यामबहादुर भाइ र मोहन दाईको घर, दुईटा घर देखिएका छन्। सुन्दर घर छन् यी। यो घर वरिपरिको दृश्य देखिएको छ। फलफुलको बगान, फलफुलका रुखहरू देखिएका छन्। र गाउँले परिवेश कस्तो हुन्छ भनेर पनि यो भिडियोबाट देख्न सकिन्छ। यस्ता सुन्दर दृश्यहरू छन्। यो गलकोट नगर बागलुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 6 स्थित चरौदी गाउँको दृश्य हो। यो पार्वती मावि, यो पारीको गलकोट नगरपालिका वार्ड नम्बर 5 हटिया पनि भनिन्छ। हटिया माथिको भूभाग हो यो पारी देखिएको भने वारी देखिएको जामुन डाँडा हो। यो मध्य पहाडी लोकमार्ग देखियो है। र यो स्यालको गाउँ, पारी स्यालको डाँडो देखियो, माथि खस गाउँ, यो कोटा जाने बाटो देखियो। यस्तो छ यहाँको दृश्य। र यो भिडियो म यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार है त।